हेर्न सक्नुहुन्छ हैन। यो धारामा चाहिँ
उजाड उजाड छ जिन्दगी भिरपाखालाई हेरेर।
यो रुखमा चाहिँ भालु लुक्थ्यो पहिला नै। ओहो भालु ए मान्छे रहेछ। बाटो यस्तो छ, डेन्जर डेन्जर बाटो पार गर्दै हामी
यहाँबाट उफ्रिन्थ्यो यार केटाहरू। उहाँ
माथि छ झर्ना, हाम्रो झर्ना जम्मा यस्तो छ। हाम्रो पानी कता कतादेखि चुइन्छ चुइन्छ खै। नमस्ते थियौँ। अनि उताबाट केटीहरूले हुई गर्थ्यो।
फेरि पहिलाको स्वर त फेरि यता र उता टाङ टाङ टुङ टुङ आउँथ्यो, अहिलेको त।
अनि जुवाडी जुवाडी हुन्छ केटा र केटीहरूको हाम्रो।
होइन, इकोै आएन त।
अनि ठुल्ठुलो दाईहरूले चाहिँ हामीलाई रुङ्नु लाउँथ्यो, उनीहरू चाहिँ पुरा डेटिङ बस्थ्यो क्या, गर्थ्यौँ पल्लो डाँडा पल्लो डाँडा। तर अहिले चाहिँ हामी गहिरीमा छौँ। यता पुरै माछा मारेछ है, दुईवटा चाहिँ जिउँदैछ माछा होइन। अहिले चाहिँ माया लागेर यहाँ छोडिदिनु खोज्दैछु है मैले। दुईवटा त मरेछ, एउटा जिउँदै चाहिँ गयो, यो चल्दैछ, यो बाँच्छ अब, यो बाँच्छ, यो जिउँदैछ,
बाँच्दैछ बाँच्दैछ, उहाँ त्यो भौडीमा चाहिँ राख्दैन दाइ।
यो चल्दै थियो अघि भर्खर सास फेर्दैछ क्या यो।
उहाँ उता उता उता। होइन, भरे के पो दुईवटा अप्सन छ क्या त्यहाँ दाइ, भरे पकायो भने कहाँ लान्छ, भरे मरेको भने उसलाई पनि फाइदा हुँदैन, हामीलाई फाइदा हुन्छ नि त।
दुईवटा सानो मरे, तिनीहरूले पानी खाँदैछ क्या, बुरुक बुरुक उफ्रिँदै थियो।
मरेको भने त हुन्छ नि त, मरेको
ऊ चल चलो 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 है, चलो है, यो चलो चलो चलो।
चल्यो।
यो दुइटै ठुलो नि चल्दै थियो अघि,
उहाँ राख्नु त
यो पनि चल्दै थियो, यहाँ पानी खाँदैछ क्या, पानी खाँदै थियो क्या। यो ठुलो त सानो सानो त बाँचो कि उता गयो, उहाँ कुनामा छ। यो ठुलो चाहिँ के भयो यार, यो त अघि चल्दै थियो र ल्याएको, चल्दै थियो र उठाएर ल्याएको, के भयो यार यो त चल्दैन त। चल चल, बाँच्न सक्छ। प्लास्टिक खोलामा, ए गोजीमा, साँच्ची फाल्नु हुँदैन है प्लास्टिक आइस। हुन त खोलामा फाल्दा नि बगाएर गइहाल्छ, तर खोलामा नि फाल्ने चिज त होइन यो। यो रुखमा चाहिँ पहिला पहिला भालु बस्थ्यो। यहाँ कहाँ भालु बस्छ भनेर म देखाउँछु ल। यो रुखमा चाहिँ भालु लुक्थ्यो पहिला नै। ओहो भालु, ए मान्छे रहेछ, मान्छे रहेछ। यहाँ चाहिँ भालु बस्थ्यो पहिला नै, अहिले त
राजा किङ जस्तो
भालु पाउनै छोडिको। भालुसँग फाइट खेल्ने मान्छेहरू पनि छन् हाम्रो गाउँमा, तर अस्ति भर्खर मरे। अहिले त जङ्गलमा भालु पाउनै छोडी गयो।
दाइ भालुसँग लात्ता पऱ्यो भने चाहिँ उकालो नकुद्नु अरे, सिधा ओह्रालो त्यो भिड छ भने भिड कुद्नु अरे क्या तल।
अनि चुडेलसँग चाहिँ
कुरेलसँग त अब सक्दिनँ होला नि, एकैछिनमा भुइँचालो एकैछिन हराउँदो रहेछ।
होइन,
अनि कहाँ गयो त्यहाँदेखि
त्यो थुन बोकेर ओह्रालो कुद्ने भनेको चाहिँ के हो?
त्यो चाहिँ उयो चोक्पेनी हो,
सोक्पेनी अनि ओह्रालो कुद्नु अरे होइन।
तँ मान्छे क्या त्यो चाहिँ यति लामो हुन्छ अरे कपालहरू पनि यस्तो गरेर।
बाटो यस्तो छ, तपाईँहरूलाई झर्ना देखाउँछु त भनेकै थिएँ, फेरि झर्ना यही हो भन्नु होला। छ, आउनै छ। यो त टेलर मात्रै हो, यो टेलर।
पाँच कपालको झर्ना।
तेरो चाक देखाउँदै नहिँड्नु हौ अगाडि अगाडि।
यो रुखलाई छोटुको जिन्दगीको भनेर चिनिन्छ।
कसरी?
यो भिरबाट छोटु झर्दाखेरि यो रुखमा अड्केर यहाँ झर्दाखेरि हाम्रो गौतम दाईले पक्रेर बचाउनु भएको हो।
छोटु ब्रान्ड हो, भुँडी हल्लाउने उसको कला हो। छोटुले भिडियो हेऱ्यो भने आएर गर्छ होला नमस्कार, किनकि उसको बारेमा ब्रान्ड मान्छेलाई अब हामीले कुरो गरिराखेको छौँ, ब्रान्डी मान्छेको कुरो होइन। नरिसा है छोटु, देखिस् भने।
नमस्कार नमस्कार त होइन, नपचाएर उसलाई ढाक्ने।
यो चाहिँ छङछङे खोला हो, हामी चाहिँ जाँदैछौँ छङछङेकै झर्ना देखाउनको लागि। हाम्रो ठाउँमा नि यस्तो झर्ना छ है भनेर देखाउन गएको हामी। बाटो अलिक यस्तै छ, माथि माथि झन् डेन्जर छ। डेन्जर डेन्जर बाटो पार गर्दै हामी झर्नासम्मको यात्रा। हिमाल चढ्दा के गाह्रो हुन्छ र हिमाल जाँदा भन्दा गाह्रो हुन्छ होइन।
झर्ना आइसक्नु भयो,
डेन्जर डेन्जर बाटो पार गर्दै जाँदैछौँ।
एकछिन हामी बस्छौँ होला भन्ने हाम्रो जानकारी गराउँछ।
पुग्दैछौँ।
मान्छे बाटो खोज्दै हिँड्नु
लुकेर बसेको परदिबा जस्तै हो हाम्रो झर्ना, तर झर्ना आउनै बाँकी छ। खाली देख्नुभयो होला, यस्तो खतरा खतरा बाटो हिँड्नुपर्छ कि। यो चाहिँ लुकेर बसेको झर्ना है हाम्रो, आउनै छ। यो होइन, यहाँ पनि पहिला त पानी डेन्जर थियो, तर पानी कहिल्यै सुक्दैन यहाँ सुक्नु चाहिँ। भौडी खतरा छ, अब पौडी नखेलौँ होला, भरे जाडो हुन्छ। यस्तोमा जाँदैछौँ है हामी, यस्तो छ बाटो, यस्तो भिर पाखा भिर पाखा चढ्दै उफ्लिँदै हल्लिँदै आइया हौ।
डाली डाली फुल फुल्यो, पातो पातमा फुले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरा। ए मिलेन मिलेन,
मिलेन लेभल तेरो बाउ बोला। ए
यहाँबाट उफ्रिन्थ्यो यार केटाहरू। उहाँ
यहाँदेखि उफ्रिन्थ्यो,
मैले त एकचोटि अन्दाजको बारे
यहाँ गहिरो छ, यहाँ मान्छे तिनजना उभाउँदा नि डुबिन्छ, त्यति साह्रो गहिरो छ।
खोइ नवीन
गर्मी याममा खेलिन्छ पहिरो, यहाँ पौडी खेलिन्छ गर्मीमा।
लेखेको थिएँ नि त मैले, कपाल लेखेको
अनि यहाँ बसिन्थ्यो, मान्छे मान्छे हुन्थ्यो। अहिले समय फेरिँदै गयो, मान्छेहरू आउनु छोड्दै गयो। जङ्गलमै लप पर्थ्यो, कति रमाइलो हुन्थ्यो। हामी चाहिँ केटाकेटी नै थियौँ।
नवीन भाइ चाहिँ के भयो भने विज्ञापनकर्ता। अब नवीन भाइलाई चाहिँ आफ्नो कम्पनी बढाउनु सुन न, अब
यहाँ क्यारेक्टरमा भित्र
नवीन भाइको कम्पनी चलाउनु छ, तिमीलाई तँलाई अब एउटा विज्ञापन दिनु पर्यो।
म युट्युबको चेयरम्यान
अनि योसँग सल गरेर एग्रिमेन्ट पेपर साइन गरेर तैँले यसलाई 1 करोड दिइस् होइन, 1 करोड दिइस्।
कुराहरू
अब यसको विज्ञापन त विज्ञापन तैँले यसलाई दिइस् पैसा, त तेरो विज्ञापन त चल्नु पर्यो नि होइन?
भाइ कसरी दियो यसले मलाई?
कहाँ कहाँ दियो पैसा? दियो के दिएको छैनौ?
दिएकै छैन मलाई, नदिकन दियो भनेर हुन्छ, म ऋणमा फस्दिएँ।
तेरो
तान तान नवीन बुफर
चल्नको लागि त्यसको उयो त उयो
तान तान
सुन
तान यहाँ ल्याउ त।
यति डुब्यो यति डुबे म भने गरे पानीमा गयो यति।
खोइ ए यहाँको नवीन अझै छ त्यहाँ।
सुन मसनमा झिक्ने।
एकछिन कहाँ छ, कहाँ छ?
त्योमा कति अप्ठ्यारो, उयो पेटमा पसेको छ क्या।
तिम्रो मुहारमा, प्रिय तिम्रो मुहारमा आँसु मैले कहिले देखिनँ, आँसु मैले कहिले देखिनँ। तपाईँहरूलाई मैले झर्ना देखाउँछु भन्दै थिएँ नि, लु हेर्नुहोस् झर्ना। यति सानो त झर्ना होइन, अझै छ, माथि जाँदैछौँ हामी। यो त कस्तो झर्ना है, कति सानो खालको। यो चाहिँ विश्वकै सबैभन्दा सानो झर्ना है। यतिको राम्रो झर्ना देख्नु भएको थिएन होला, देख्नुभयो भाग्यमानी है तपाईँहरू पनि। फाइनली झर्ना आइपुग्यो है, झर्ना आइपुग्यो। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो पनि होइन पो क्यारे, दोस्रो सानो झर्ना पो रहेछ यो त। अब चाहिँ साँच्चीकै झर्ना आइपुग्यो, हेर्नुहोस्। यो देखिराख्नु भएको छ नि, योभन्दा माथि छ झर्ना। अब हामी नजिकदेखि देखाउँछौँ, अझै योभन्दा माथि पनि छ, जानु सकिन्छ।
यो के हो? हराम हराम
यो चाहिँ हाम्रो लुकेको झर्ना है। यो चाहिँ हाम्रो झर्ना जमानादेखिको हो, कसैले देखेको थिएन। यो चाहिँ हाम्रो लुकेको झर्ना हो होइन। यस्तो पनि छ। राङ्चा गाउँमा आउनुहोस् अनि डुल्नु आउनुपर्छ। यता माथि झर्ना छ, माथि पनि छ अर्को खतरा झर्ना छ माथि। ढेँडो बाख्रा भन्दा कम छैन साथीहरू, ढेँडो बाख्रा भन्दा कम छैन होइन। एउटा माथि बसिरहेको छ होइन, यस्तो छ। ओए नहान्नु, माथि पुगिसक्यो, माथि अर्को झर्ना छ। बाँदरभन्दा कम हुँदैन हाम्रो गाउँघरमा मान्छेहरू, किनकि सानोमा भिरपाखा हिँडेको हो। हल्का हुस्सेले गर्दा कालो कालो आएको छ है, हुस्सेले गर्दा। ओइ झन्डा देखा, झन्डा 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 झन्डा।
झन्डा त छैन रहेछ, रन्डाहरू मात्रै रहेछ। हामी अर्को झर्ना आइपुग्यौँ। यस्तो छ हाम्रो झर्ना। ए अर्ना देखियो, ए नवीन देखियो। अर्ना खाएर यो झर्नामा मजा हुन्छ है। यो झर्नाको माथि माथि पनि जान सकिन्छ होइन। केटाकेटीमा त हामी खुब डुली हिँड्थ्यौँ, केटाकेटीमा त यताउति निकै कुदी हिँड्थ्यौँ। आजभोलि चाहिँ अलिकति
यसो यसो गर्दा
सास बढ्दो रहेछ आजभोलि चाहिँ हिँड्दाखेरि। यो झर्ना, यस्तो झर्नाहरू चाहिँ हाम्रो गाउँघरमा नि छ। ओहो, पानीले भिज्दो रहेछ। झरिरहेको छ मोबाइल सबै भिजिसक्यो है। भिजे पनि मैले भिडियो गर्न छोडेको छुइनँ। पानी कता कतादेखि चुइन्छ चुइन्छ, कहिल्यै यस्तो चुहेको ठाउँ देख्नु भएको थिएन होला। हाम्रो गाउँघरको झर्ना देखाउनका लागि आएको हो हामी है। हाम्रो यहाँ नि झर्ना त छ, तर कतिलाई थाहा छैन क्या, हाम्रो गाउँकोलाई मात्रै थाहा छ। हाम्रो गाउँघरको झर्ना हामी गाउँलेलाई त थाहा छ, तर तपाईँहरूलाई थाहा छैन कस्तो छ झर्ना भनेर होइन। हामी चाहिँ झर्ना देखाउनलाई आएको हो। अब हामी घर फर्किँदैछौँ। बाटो भनेको यस्तै छ, उकालो ओह्रालो बाटो यस्तै छ, उकालो ओह्रालो चढ्दै हिँड्नुपर्छ होइन, भिरालो छ। अब हाम्रो नजिकैको झर्ना कसैलाई थाहा थिएन यता झर्ना छ भनेर, गाउँकोलाई त थाहा छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ हेर्नलाई।